नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौं। हरेक शनिबार बेलुकी 8:30 बजे सगरमाथा टेलिभिजनबाट नियमित रूपमा प्रसारण हुने यो कार्यक्रम आइतबार बिहान 11:30 बजे पुनः प्रसारण हुन्छ। आजको कार्यक्रममा हामी स्थानीय तह पुनर्संरचनाको प्रसंगलाई उठाउँदैछौँ। हामीलाई थाहा छ, सरकारले स्थानीय तह पुनर्संरचना आयोगको कार्यादेशमा परिमार्जन गरेपछि स्थानीय तह पुनर्संरचना आयोगले जिल्ला जिल्लामा परिपत्र गरी कार्तिक 20 गतेसम्ममा जिल्ला स्तरको प्रतिवेदन आयोगमा पठाउनको लागि अनुरोध गरेको छ र सोही बमोजिम काम पनि भइरहेको छ। र त्यसरी परिमार्जन भएको यो कार्यादेशमा के कुरामा परिवर्तन भएको छ अनि कसरी काम हुँदैछ र यसलाई आयोगले कसरी अगाडि बढाइरहेको छ, आजको हाम्रो कुराकानीको सेरोफेरो यसैमा केन्द्रित हुनेछ। यो विषयमा कुराकानी गर्न आज हामीसँग सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव अनि स्थानीय तह पुनर्संरचना आयोगका सदस्य सचिव तथा प्रवक्ता डाक्टर हरि पौडेल हुनुहुन्छ। पौडेलजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा पनि भने, तपाईँहरूले पहिलो पटकको कार्यादेश अनुसार काम गरेर झन्डै 54-55वटा जिल्लाको प्रतिवेदन समेत प्राप्त गरिरहेको सन्दर्भमा फेरि कार्यादेशमा परिमार्जन भएपछि पुनः जिल्लालाई तपाईँले परिपत्र गरिसक्नु भएको छ कार्तिक 20 गतेसम्ममा जिल्ला स्तरको प्रतिवेदन पठाउनुहोस् भनेर। अहिले र पहिलाकोमा मापदण्डहरूमा के भिन्नता छ सङ्ख्या र सिमाना तोक्दाखेरि?
हामीले चाहिँ नेपाल सरकारले दिएको मापदण्डको आधारमा केही कुराहरूलाई चाहिँ आयोगले आफैले थप मापदण्ड बनाएर जिल्लाको प्राविधिक सहयोग समितिलाई चाहिँ मापदण्ड दिने व्यवस्था बमोजिम हामीले काम गरिरहेको थियौँ। यसै बिचमा चाहिँ नेपाल सरकार मन्त्री परिषदबाट इलाकालाई, जिल्लामा रहेका इलाकालाई पनि इलाकालाई समेत मुख्य आधार मानेर पुनर्संरचना गर्ने, त्यसो गर्दाखेरि चाहिँ इलाकामा भएका गाउँपालिका, अहिलेका चाहिँ तत्कालीन गाविस नगरपालिकाहरूलाई कति हदसम्म मिलाउन सकिन्छ मिलाएर इलाकालाई पनि एउटा आधार मानेर चाहिँ गर्ने भन्ने चाहिँ एउटा थप मापदण्ड दिएको थियो। र त्यसै गरी विशेष संरक्षित वा स्वायत्त क्षेत्रको सङ्ख्या र सिमाना निर्धारण गर्ने सन्दर्भमा पहिलाको चाहिँ मापदण्डमा गाउँपालिका वा नगरपालिकाको सिङ्गो इलाकालाई चाहिँ त्यो सिफारिस गर्न सक्ने व्यवस्था थियो भने अहिले पछिल्लोमा चाहिँ गाउँपालिका नगरपालिकाभित्र वा त्यो भित्रको चाहिँ कुनै वडा वा वडाको समूहलाई समेत वडालाई समेत सिफारिस गर्न सक्ने गरी नेपाल सरकारबाट यो 73/6/20 मा परिमार्जित मापदण्ड प्राप्त भयो। त्यो भइसकेपछि यो बिचमा पनि धेरै चरणमा छलफलहरू भए। हामीले मिडियाबाट पनि सुन्यौँ। सङ्ख्या अनि आयोगले चाहिँ पहिला चाहिँ मापदण्ड तय गरेर त्यसको आधारमा अधिकतम 565 हुन सक्ने गरी तोकेकोमा अब केही सङ्ख्याहरू थपिनुपर्छ भन्ने कुराहरू पनि व्यापक रूपमा आयो। आयोगमा पनि जिल्लाहरूबाट आएको फिडब्याकमा पनि त्यो थियो। जिल्लाबाट हामीलाई रिपोर्ट पठाउने क्रममा पनि कैयौँ जिल्लाहरूमा हामीलाई यो आयोगले तोकेको सीमाभित्र बस्नले चाहिँ गाह्रो भयो भन्ने पनि थियो। र विभिन्न राजनीतिक दलहरूबाट पनि अब एकैपटक ठुलो सङ्ख्यामा भइरहेको स्थानीय निकायहरूलाई स्थानीय तहमा परिणत गर्दा अप्ठ्यारो, सेवा प्रवाहमा अप्ठ्यारो हुनसक्छ भन्ने आधार पनि को आधारले पनि विभिन्न राजनीतिक दलहरूमा पनि सङ्ख्या बढ्दै हुन्थ्यो भन्ने भएको र नेपाल सरकारले पछि इलाकालाई समेत मुख्य आधार मान्ने भन्दाखेरि चाहिँ यो सङ्ख्या बढाउनु पर्ने अब आवश्यकता देखियो भनौँ न।
तपाईँहरूले जुन जिल्ला जिल्लालाई जिल्ला प्राविधिक समिति जुन छ त्यसलाई तपाईँले जुन किसिमको कार्यादेश जुन दिनुभएको छ त्यसमा सर्टेन मापदण्ड आधारहरू तयार गरेर पठाइदिनु भएको छ। त्यो पहिलाको आधार र अहिलेको आधारमा खास गरी के जनसङ्ख्याको हेरफेर छ एउटा, अनि अर्को चाहिँ विशेष संरक्षित वा स्वायत्त क्षेत्र र अरू केही परिमार्जन छ?
त्यसमा मैले त्यो अघि भन्दै थिएँ, नेपाल सरकारले आयोगलाई दिएको थप मापदण्ड बमोजिम अब हामीले जिल्लामा हुन सक्ने अधिकतम र न्यूनतम सङ्ख्या तोकेर चाहिँ पठाउने क्रममा हामीले चाहिँ धेरै होमवर्क गऱ्यौँ। त्यो गरिसकेपछि हामीले मुख्य तिनवटा आधारहरू, अब पहिलाका आधारहरू त छँदै थिए, त्यसमा चाहिँ हामीले भूगोलको आधारलाई पनि केही घटायौँ। जस्तै पहिला एभरेजमा 1300 स्क्वायर किलोमिटरभन्दा बढी नहुने गरी भनेकोमा अहिले हामीले पछिल्लोमा भूगोललाई 1000 स्क्वायर किलोमिटर, 1000 वर्ग किलोमिटरभन्दा बढी नहुने एउटा युनिट भनेर एउटा त्यसलाई चाहिँ घटायौँ। अर्को चाहिँ जनसङ्ख्यामा हिमाल, पहाड, भित्री मधेस, तराई गरेर हामीले चार भागमा बाँडेर चाहिँ जनसङ्ख्याको मापदण्ड तोकेका थियौँ। जस्तै हिमालमा गाउँपालिका हुनको लागि चाहिँ 15,000 पहिला भनेको थियौँ, त्यसलाई घटायौँ। त्यसै गरी पहाडमा चाहिँ 25,000 थियो, त्यसलाई पनि हामी घटायौँ। अनि मधेसमा तराईमा गाउँपालिकाको लागि 50,000, नगरपालिकाको लागि 75,000 थियो, त्यसलाई पनि हामीले घटायौँ। भन्दाखेरि चाहिँ जनसङ्ख्यालाई हामीले घटायौँ, भूगोललाई पनि केही घटायौँ। त्यसपछि गएर नेपाल सरकारले दिएको मापदण्ड बमोजिम हिमाल पहाड गाउँपालिका र नगरपालिकाको सिङ्गो इलाकालाई नै विशेष संरक्षित स्वायत्त क्षेत्र घोषणा गर्न सक्नेमा अब चाहिँ वडा र वडाहरूमा समेत सिफारिस गर्न सक्ने गरी चाहिँ गऱ्यौँ। यसरी चाहिँ तिनवटा कुराहरूमा मेजर परिवर्तन चाहिँ हामी गऱ्यौँ।
यहाँले जुन परिवर्तन भएको कुरा भन्नुभयो त्यो भन्दाखेरि त एउटा भूगोलको कुरा भयो, एउटा जनसङ्ख्याको कुरा भयो, अनि अर्को चाहिँ त्यो विशेष संरक्षित वा स्वायत्त क्षेत्रको कुरा, तीनवटा कुरा मूलभूत रूपमा तीनवटा कुरामा परिवर्तन परिमार्जन आएको कुरा भन्ने भयो। अब यो राख्दैमा सङ्ख्या पहिला 565 भएकोमा अहिले चाहिँ 744 को हाराहारीमा यति चाहिँ यतिसम्म जान सक्ने एउटा रेन्ज दिनुभएको छ यहाँहरूले। यो यति परिमार्जन गर्दैमा सङ्ख्या बढेर आउन सक्छ भन्ने पनि त छैन नि, नबढ्न पनि सक्छ नि।
सक्छ। जस्तै अब हामीले अहिले चाहिँ रेन्ज दिएका छौँ, जस्तै न्यूनतम 3 देखि अधिकतम 17 सम्म, जिल्ला अनुसार चाहिँ फरक फरक छ। त्यो गर्दाखेरि चाहिँ जिल्लाभित्र अब हामीले चाहिँ जुन रेन्ज दिएका छौँ त्यो रेन्जभित्र रहेर जिल्लामा अधिकतम सहमति बनाएर आयो भने त्यो रेन्जभित्र न्यूनतम पनि हुनसक्छ र अझ हामीले चाहिँ कतिसम्म भनेको छौँ भने न्यूनतम तोकेकोमा भने त्योभन्दा कममा पनि जिल्लामा सहमति हुन्छ भने त्यो पनि हामी चाहिँ एक्सेप्ट गर्छौँ भनेका छौँ।
अब राजनीतिक रूपमा चाहिँ सङ्ख्या बढाइदिए हुन्थ्यो भन्ने एउटा आग्रह रह्यो, तर आम मानिस र विज्ञ क्षेत्रमा यहाँले हेर्नुहुन्छ भने तपाईँले पहिला प्रस्ताव गरेको 565 पनि बढी भयो भनेर व्यापक रूपमा मिडियाबाट आइरहेको अर्थात् बौद्धिक लेभलको बहसमा त्यो कुरा हामीले सुनिरहेका छौँ। यसरी राजनीतिक रूपमा आउँदैमा हामीले सङ्ख्या बढाउनु कति ठिक छ जस्तो लाग्छ? यहाँहरूले धेरै तथ्याङ्कहरूलाई विश्लेषण गर्नुभएको छ, भोलि हामीले धान्न सक्ने नसक्ने आर्थिक पाटो, प्रशासनिक पाटो, धेरै कुराहरू यहाँहरूले हेर्नुभएको पनि छ। त्यो कति फिजिबल छ सङ्ख्या बढाउँदाखेरि कस्तो देखिन्छ?
अब हामीले चाहिँ प्राविधिक हिसाबले भन्दाखेरि चाहिँ नेपालको संविधानले स्थानीय तहलाई दिएको अधिकारहरू प्रयोग गर्नको लागि जति सक्दो कम सङ्ख्यामा स्थानीय तह हुनुपर्छ भन्ने कुरोमा हामी आयोगमा पनि छलफल गरेर हामी सहमत भएको विषय हो र यसमा विशेषज्ञहरूबाट पनि हामीले त्यो सुनिराखेका छौँ। तर अब यो पुनर्संरचना भन्ने पार्ट चाहिँ कस्तो हुँदो रहेछ भने एउटा प्राविधिक विषय मात्रै भएन, यो चाहिँ हामी ज्यादै ठुलो परिवर्तन, ज्यादै ठुलो रूपमा चाहिँ यो पुनर्संरचना गर्न गइरहेछौँ। यो भन्दाखेरि चाहिँ अब हाम्रो मूल रूपमा गाइड गर्ने त पोलिटिकल प्रोसेस नै हो नि। पोलिटिकल प्रोसेसलाई नजरअन्दाज गरेर हामीले प्राविधिक हिसाबले मात्रै पनि कतिपय कुराहरूलाई अन्तिम रूप दिन सकिँदैन। जस्तै अब अरू देशहरूको कुरा गर्दाखेरि पनि एकैचोटि धेरै ठुलो सङ्ख्यामा चाहिँ घटाएको स्थिति चाहिँ देखिँदैन, वर्षौँ लगाएर चाहिँ उनीहरूले गरिरहेछन्। जस्तै अहिले अब यहाँलाई भनौँ 3157 गाविस छन्, 217 नगरपालिका छन् भन्दाखेरि चाहिँ 3374 स्थानीय तह 75 जीविसलाई हामीले नगन्ने हो भने पनि भन्दाखेरि चाहिँ अब 3374बाट हामीले घटाएर पुनर्संरचना हामी गर्दैछौँ। त्यो गर्दाखेरि चाहिँ एकैपटक ठुलो सङ्ख्यामा घटाउँदाखेरि चाहिँ अलिकति स्वीकार्यतामा चाहिँ कमी हुँदो रहेछ। हामीले अब आर्थिक हिसाबले भन्दाखेरि त अब हामीले धेरै कुरामा एनालाइसिस गर्न सक्छौँ।
जस्तो कि यो हामीले खोजेको के हो भने बढी सेवा प्रवाह र स्थानीय देशभरका सबै नागरिकले राज्य सत्तामा उनीहरूको पहुँच होस्, सेवामा सहजता होस् भन्ने चाहिँ हाम्रो मूल उद्देश्य हो। हाम्रो बढी ध्यान त कसरी बरु ती स्थानीय निकायलाई बढी सेवा प्रवाह गर्ने, प्रभावकारी बनाउन सकिन्छ, कति धेरै जुन संविधानले नै 22वटा अधिकारहरू दिएको छ ती अधिकारलाई कसरी चाहिँ प्रयोग गर्न सक्ने सक्षम स्थानीय निकाय बनाउन सकिन्छ र ती सेवाहरू अधिकतम रूपमा, ती अधिकारहरू अधिकतम रूपमा प्रयोग गर्ने नागरिक बनाउन सकिन्छ भन्नेतर्फ बढी ध्यान जानु पर्थ्यो कि त्यतातर्फ नगएर हामी सङ्ख्या र सिमानामा अल्झिए जस्तो चाहिँ यहाँहरूलाई महसुस भएको छ कि छैन?
यसमा दुईटै कुरा हो। जस्तै अब यसलाई सङ्ख्या बढाउनुपर्छ भनेर जसरी आएको छ उहाँहरूले पनि सेवा प्रवाहलाई नै जोड दिनुभएको छ। जस्तै अहिले अब धेरै युनिटहरू गाभेर बन्दाखेरि चाहिँ साबिकमा पाइआएको सेवाभन्दा पनि अब अझ टाढा जानुपर्छ कि भन्ने चाहिँ शङ्का हो। तर अब नेपाल सरकारले आयोगले दिएको मापदण्डमा स्पष्ट भनेको छ र अब बन्ने वडाहरूबाट चाहिँ सेवा प्रवाह गर्ने गरी सिफारिस गर्ने भन्ने छ र अब हामीले आयोगले बनाएको मापदण्डमा पनि हामी त्यही भनेका छौँ। भन्दाखेरि चाहिँ अहिले भइरहेको गाविसहरू जुन मर्ज हुन्छ त्यसलाई कम्तीमा एउटा वडा हुने, जस्तै अब हामीले वडाको लागि चाहिँ जनसङ्ख्याको मापदण्ड हामीले तोकेका छौँ, त्यति हुँदा हुँदै पनि जतिसुकै जनसङ्ख्या भयो भने पनि अहिले साबिकको चाहिँ गाविसलाई एउटा वडा बनाउने र त्यो वडाबाट साबिकमा पाइआएको सेवा चाहिँ त्यो वडाबाटै हुने गरी व्यवस्था गर्ने भनेर नेपाल सरकारले पनि भनेको छ र अब हामीले पनि प्रष्ट रूपमा त्यो भनेका छौँ। त्यति भन्दा भन्दै
साबिकको सेवा हुने भए थपिन पनि सक्छ,
थपिन पनि सक्छ। जस्तै अब गाउँपालिकाले गर्ने कामहरू नगरपालिकाले गर्ने जुन संविधान त प्राप्त भएका अधिकारहरू छन् तिनीहरू पनि उनीहरूले कानुन बनाएर गर्ने भए हुनाले उनीहरूले पनि चाहिँ अझ थप अधिकार प्रत्यायोजन गरेर उनीहरूले चाहिँ थप वडाले चाहिँ सम्पन्न गराउनु पनि उनीहरूले कानुन बनाएर गर्न सक्छन्। भन्दा चाहिँ अब हामीले भनेको के हो भने कम्तीमा पनि अहिले पाइआएको सेवा लिनको लागि चाहिँ गाउँ विकास समितिको केन्द्रबाट चाहिँ लिन्थ्यो भने अब वडाको पनि केन्द्र कम्तीमा त्यहाँ हुने, जनसङ्ख्या अनुसार वडाको सङ्ख्या बढी हुनसक्छ। हामीले जनसङ्ख्याको लागि पनि हामीले हिमाल पहाड तराईको लागि चाहिँ छुट्टा छुट्टै मापदण्ड तोकेका छौँ। त्यति भइसकेपछि अहिलेकै साबिकको एउटा गाविस पनि दुईवटा वडा तिनवटा वडा पनि हुनसक्छ, तर कम्तीमा एउटा हुन्छ भन्दाखेरि चाहिँ अहिले पाइआएको सेवामा चाहिँ कमी हुँदैन भनेर चाहिँ हामीले बुझाउन कोसिस गऱ्यौँ। तर अब कतिपय अवस्थामा अब त्यो भन्दा भन्दै पनि सङ्ख्या बढ्यो हुन्थ्यो भन्ने कुराहरू चाहिँ आयो नै। अब हामीले भन्दा भन्दै
यदि जिल्ला स्तरबाट यहाँहरूलाई पहिलाकै जस्तो सिफारिस आयो भने फेरि बढाउनको लागि प्रयत्न त गर्दैनौँ नि हामी?
होइन, अब त हामीसँग समय पनि छैन। जस्तै अब हामीले 7 महिना बिताइसक्यौँ, हामीले चाहिँ अन्तिममा संविधानले तोकेको समयभित्र हामीले काम गरिसक्नुपर्छ। अहिले पनि यो मापदण्ड संशोधन गरिसकेपछि हामीले एकदमै युद्ध स्तरमा काम गर्नुपर्ने स्थिति छ। अझ अर्को चाहिँ महत्त्वपूर्ण कुरा, नेपाल सरकारले चैतमा चुनाव गर्ने भनेको छ र आम सबैको धारणा पनि जति सक्दो छिटो स्थानीय तहको निर्वाचन हुनुपर्छ भन्ने छ। त्यसले गर्दा त्यो प्रोसेसलाई पनि हामीले चाहिँ सघाउन पर्ने छ। हामीले चाहिँ फागुन मसान्तसम्म हाम्रो आयोगको अवधि छ।
जो सङ्ख्या अब चाहिँ सिफारिस हुने, जिल्ला स्तरबाट सिफारिस हुने सङ्ख्या जुन यहाँले दिनुभएको रेन्जभित्र बसेर आउँदाखेरि थोरै नै आयो भने पनि त्यसैमा आयोगले काम अगाडि बढाउँछ।
त्यो त गर्छ नि, किनभने अब हामीले चाहिँ जिल्लालाई नै
भोलि राजनीतिक तहले फेरि त्यसलाई चाहिँ अलिकति उसले एक्सेप्ट गरेन भने
त्यस्तो हुँदैन। त्यो मलाई चाहिँ त्यस्तो हुँदैन जस्तो लाग्छ, किनभने अहिले पनि अब हामीले चाहिँ निश्चित मापदण्डभित्रै रहेर
उसले त खासमा तपाईँलाई दोस्रो पटक काम गराउनुको उद्देश्य त सङ्ख्या बढोस् भन्ने हो नि घुमाउरो पारामा, अर्थात् सोझो अर्थमा त्यही नै हो।
त्यो त हो, त्यो त हो।
तर सङ्ख्या बढेन, जिल्लाले चाहिँ होइन भनेर, जस्तो अघिल्लैको केसमा पनि यदि म ठिक छु भने जस्तो दाङलाई यहाँहरूले 8वटासम्म जान सक्ने भनेर रेन्ज दिनुभएको थियो, तर दाङले 6वटा भनेर पठाइदियो। अघिल्लै पटक पनि घटाएर पठाएको छ नि। बढाउनेमा केही राजनीतिक रूपमा बहस छलफलहरू भयो होलान्, आफ्ना आफ्ना मान्यताहरू राखे होलान्। खासमा नागरिक स्तरमा हेर्नुभयो भने त सेवा महत्त्वपूर्ण हो, सङ्ख्या धेरै नबनाउँदा पनि फरक पर्दैन भन्ने किसिमको त्यो छ। र मानौ भोलि तपाईँले दिएको त्यही 500को हाराहारीमा सङ्ख्या सिफारिस भएर आयो जिल्ला स्तरबाट भने त्यसैमा आयोगले काम गर्छ, 744 भएन भनेर चिन्ता मान्दैन।
गर्छ, हामीले मान्दैन, त्यो मान्दैन, किनभने अब हामीले रेन्ज दिएछौँ नि त। जिल्लामा चाहिँ हामीले रेन्ज दिएछौँ र हामीले चाहिँ जिल्लाले काम गर्ने शर्तमा हामीले स्पष्ट रूपमा के भनेको छौँ भने त्यो मापदण्डभित्र रहेर सिफारिस गर्नुपर्ने, त्यो मापदण्डभन्दा माथि आयो भने हामी चाहिँ स्वीकार्दैनौँ भनेका छौँ।
अहिले कसरी काम भइरहेछ जिल्ला स्तरमा?
कार्यशर्त र मापदण्ड संशोधन गऱ्यौँ अनि जिल्लालाई 20 गतेसम्मको समय दिएर हामीले पठायौँ र हामीले के भन्यौँ भने यसभन्दा अगाडि जिल्लाबाट सहमति भएर पठाएको जुन रिपोर्टहरू छ नि त्यसमा पुनः सहमति हुनसक्छ भने पहिलो प्रायोरिटी त्यसैलाई दिनुहोस्। अब फेरि पनि मिटिङ राख्नुहोस्, छलफल गर्नुहोस्, त्यहाँ चाहिँ सबै अब सर्वसम्मत भएन भने पनि अधिकतम सहमतिमा त्यही कुरा चाहिँ जिल्लामा चाहिँ मान्ने हुन्छ भने त्यही पठाउनुहोस् भनेको छौँ। त्यो भएन भने अनि यो आयोगले दिएको मापदण्डभित्र रहेर त्यो सिलिङभित्र रहेर अनि छलफल चलाएर त्यो अनुसार चाहिँ पठाउनुहोस् भनेको छौँ र कैयौँ जिल्लाहरूमा त्यो छलफल सुरु भइसकेको छ। म कहाँ अब स्पष्ट रूपमा त आइसकेको छैन, तर मिडियामा आएअनुसार पनि केही जिल्लाहरूमा टुङ्गाइसक्नुभयो भन्ने आएको छ।
भनेको पहिल्यैकै सङ्ख्याहरूमा पनि सहमति भएर टुङ्ग्याएको अवस्था छ कि हेरफेर भएको छ?
हेरफेर
केही हेरफेर भएको
भएको छ। जिल्लालाई चाहिँ अब हामीले भन्दाखेरि चाहिँ सहमति नै, किनभने यो चाहिँ सहभागितामूलक होस् भन्ने नै हो। यहाँले चाहिँ पहिला भने जस्तै हामीले यहीँ बसेर GIS को नक्सा हेरेर हाम्रो डेटाहरू हेरेर हामीले यहीँ पनि गर्न सक्थ्यौँ, तर त्यो त अब आयोगले यहाँ बसेर गरेको भन्दा त्यसलाई सर्वस्वीकार्य होस्, सबैको चाहिँ सहभागिता होस्, किनभने अब जिल्लामा रहने युनिटहरू कुन कुन कता मिलाउँदा राम्रो हुन्छ भन्ने कुराहरू कतिपय अवस्थामा हामीले नक्सा हेरेर मात्रै गर्न सक्दैनौँ। बढी
भनेपछि एक किसिमले यो जुन सङ्ख्या परिमार्जन गर्नुपर्ने, अर्थात् आयोगले पछिल्लो समयमा जुन कार्यादेश परिमार्जन भएअनुसार मापदण्ड र शर्त बनाएको छ, त्यसमा एक किसिमले जिल्लाको राय नै खोजेका छौँ हामीले।
जिल्लाकै हो।
आयोग चाहिँ एउटा स्वतन्त्र छ, उसले आफ्नो ढङ्गले काम गर्छ, तर पनि एउटा समन्वय गर्ने मन्त्रालय चाहिँ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, जुन मन्त्रालयमा यहाँ सहसचिवको रूपमा पनि कार्यरत हुनुहुन्छ। आयोग र मन्त्रालय बीच अलिकति समन्वय भएन, एक किसिमको रिक्तता छ त्यहाँ, त्यसले गर्दाखेरि काम गर्न चाहिँ अलिकति सहजता भएन भन्ने किसिमको कुराहरू पनि बाहिर आएको छ नि, के हो यो?
मलाई त्यस्तो लाग्दैन। जस्तै म मन्त्रालयको सङ्घीय मामिला महाशाखा हेर्छु र आयोगसँग सम्पर्कमा रहेर काम गर्ने मन्त्रालयको महाशाखा भनेकै त्यही हो र म आयोगको सदस्य सचिवको रूपमा पनि काम गरिरहेको छु। भन्दाखेरि चाहिँ अब कतिपय कुराहरूमा बुझाइमा चाहिँ फरक भएको हुनसक्छ, तर अब हाम्रो मन्त्रालयको चाहिँ अहिलेको पहिलो प्राथमिकता भनेकै यो आयोगको कामलाई चाहिँ सहजीकरण गर्ने, आयोगलाई चाहिँ सपोर्ट गर्ने र जति सक्दो छिटो यो आयोगको काम चाहिँ सम्पन्न गरेर योभन्दा चाहिँ पुनर्संरचनाको प्रोसेसमा त्योभन्दा अरू चरणमा चाहिँ प्रवेश गर्ने हाम्रो मन्त्रालयको पहिलो प्राथमिकतै त्यही हो र त्यही बमोजिम मन्त्रालयले एकदम प्राथमिकतामा राखेरै काम गरिरहेछ। तर अब कतिपय इस्युहरूमा बुझाइको चाहिँ फरक हुन सक्छ।
तथ्याङ्क पुगेन विश्लेषण गर्न आयोगलाई। हामीसँग त्यो मन्त्रालयको कुरा मात्रै होइन, यो नेपाल सरकारकै कुरा हो, यो राज्यकै कुरा हो। हामीसँग सङ्घीयतामा जाने भनेर हामीले भनिरहँदाखेरि सूक्ष्म रूपमा विश्लेषण गर्ने तथ्याङ्क गर्ने हामीसँग रहेन रहेछ भन्ने कुरा पनि बाहिर आयो। तपाईँले त्यस्तो महसुस गर्नुभएको छ?
बढी चाहिँ तथ्याङ्कको कुरा यो पछिल्लो मापदण्ड बमोजिम इलाकालाई समेत आधार मान्ने, मुख्य आधार मान्ने भनेर सरकारले दिएको मापदण्ड आइसकेपछि अलिकति बढी चर्चा भयो। इलाकाको एकदमै डिटेल इन्फर्मेसन त थिएन नै, तर पनि हाम्रो मन्त्रालयले तयार गरेको केही डकुमेन्टहरूमा त्यो कुराहरू थियो। जस्तै इलाकामा कति गाविस पर्छ, कुन नगरपालिका पर्छ, अनि त्यसको नगरपालिकाको नि सिङ्गो होइन भने कुन वडा पर्छ भन्दा चाहिँ त्यसलाई कम्पाइल गरेर गाउँ विकास समिति कतिवटा छन् भनेपछि त हामीसँग 2068को चाहिँ जनगणनाको हामीसँग जनसङ्ख्या निकाल्नु पऱ्यो भने त त्यो आधार छ, थियो र छ।
अनि सिमाना निर्धारणको लागि तथ्याङ्क होला, तर त्यसका अन्तर्वस्तुहरूको बारेमा अलिकति त्यो संरचनाभित्र तथ्याङ्कको अभिलेखीकरणमा अलिकति अपर्याप्तता,
त्यसै गरी त्यसको एरिया कति हो भन्ने पनि छ, त्यो त छ, त्यो छ। लागि त्यो
त्यसले गर्दाखेरि यता हाम्रो यो सङ्ख्या र सिमाना निर्धारणलाई कुनै असर पर्छ?
तयारी तथ्याङ्क भइदिएको भए हामीलाई चाहिँ थप सहज हुन्थ्यो। तर तयारी तथ्याङ्क नहुँदाखेरि चाहिँ कतिपय हामीले सङ्कलन गरेर त्यसको लागि केही समय लगाउनु पर्ने हुन्छ, त्यसको लागि मात्रै अलिकति भएन भन्ने हो। तर यसको आधारले मात्रै सङ्ख्या र सिमानामा चाहिँ एकदमै असर पर्ने, यो अवैज्ञानिक हुने, यो त्यस्तो चाहिँ हुँदैन।
अर्को अब मधेसको कुरालाई जोडौँ यहाँनिर। यो प्रदेशको सिमाना र सङ्ख्या निर्धारण गर्दादेखि नै मधेसवादी दलहरू असन्तुष्ट भएर उनीहरूको राजनैतिक रूपमा नै किसिमको बहस छलफल अगाडि बढिरहेको छ। त्यो हुँदाहुँदै पुनर्संरचनाको काम अगाडि बढाउँदा उनीहरूका एक त्यो प्रक्रियामा चाहिँ सहभागिता नजनाउने भन्ने उनीहरूको कुरा छ। अनि अर्को चाहिँ उनीहरूको भनाइ के छ भने जनसङ्ख्यालाई मात्रै आधार मानिदिन पर्यो, त्यसको आधारमा स्थानीय तहको पुनर्संरचना सङ्ख्या निर्धारण गर्न पर्यो भन्ने उहाँहरूको भनाइ चाहिँ बढी मात्रामा त्यसलाई जोड दिएको चाहिँ सुनिन्छ। त्यो बीचमा तपाईँले कसरी पुनर्संरचना गर्नुहुन्छ मधेसमा?
डाइरेक्ट राजनीतिक रूपमा त म प्रवेश गर्न चाहन्न, त्यो उहाँहरूको चाहिँ राजनीतिक माग राजनीतिक रूपमा नै हल हुनुपर्छ। कतिपय कुराहरू राजनीतिक मागहरू प्राविधिक हिसाबले सम्बोधन हुन सक्दैन, त्यो एउटा पार्ट भयो। अब हाम्रो यो पुनर्संरचनाको हकमा कुरा गर्दाखेरि पनि हामी यो आयोगलाई चाहिँ दुवैतिरबाट असन्तुष्टि देखिन्छ। जस्तै पहाड र हिमालले चाहिँ जनसङ्ख्यालाई मात्रै आधार मान्यो, भूगोललाई हेरेन। जस्तै भन्नुहोस् न, डोल्पामा अहिले हामीले बनाएको नयाँ मापदण्ड बमोजिम पनि एउटा युनिट हुनको लागि चाहिँ औसतमा 998 स्क्वायर किलोमिटर परेको छ डोल्पामा। अब डोल्पा जस्तै हिमाली जिल्ला र पहाडी जिल्लाहरूले उनीहरूको चाहिँ गुनासो के हुन्छ भने हामीसँग पपुलेसन कम भए पनि आखिर नागरिक त नागरिक हो नि। डोल्पामा बस्ने नागरिक, मनाङमा बस्ने नागरिक र राजविराजमा बस्ने नागरिक देशको लागि त एउटै हो नि। त्यसले गर्दा जनताले सेवा सुविधा पाउनको लागि चाहिँ अब अहिले हामीले चाहिँ वडाबाट हुन्छ भन्दा भन्दै पनि अहिलेकै हिमाली जिल्लाहरूमा भएको गाउँ विकास समितिहरूको कार्यालयसम्म पुग्नकै लागि पनि एक दिन दुई दिन लाग्ने स्थिति छ। भन्दाखेरि चाहिँ अब त्यहाँका मान्छेहरूको गुनासो के हुने भयो भने हिमालमा अथवा पहाडमा सङ्ख्या घट्दाखेरि चाहिँ हामीलाई अझ बढी गाह्रो हुन्छ भन्ने आउँछ। भने तराईतिर भन्दाखेरि चाहिँ आखिर सेवा प्रवाह गर्ने त जनतालाई हो नि, यति धेरै जनता चाहिँ अब यति धेरै पपुलेसन छ भने त्यसको लागि पनि युनिटहरू बढी हुनुपर्छ भन्ने आउँछ। त्यस कारण चाहिँ आयोगले हामीले बिचमा बसेर यसलाई ब्यालेन्स मिलाउन कोसिस गरेको हो। जस्तै यहाँलाई भनौँ, अहिलेकै गाउँ विकास समिति नगरपालिकाहरू स्थानीय निकाय भनौँ न, त्यसको वितरण हिमाल पहाड तराईमा जति भएको छ, अहिले आयोगले तय गरेको अधिकतम सङ्ख्या 744लाई आधार मान्ने हो भने तराईमा अहिलेसम्मकै सबभन्दा बढी प्रतिशत हो। जस्तै अहिले स्थानीय निकायहरूको प्रतिशत हेर्दाखेरि चाहिँ तराईको 20 जिल्लाको कुरा गर्ने हो भने त्यहाँ लगभग 32% छ। 32 टोटल चाहिँ 3374 हुन्छ गाउँपालिका र नगरपालिका, गाविस र नगरपालिकाको, त्यसको चाहिँ झन्डै झन्डै 32% हुन्छ भने अहिले हामीले चाहिँ झन्डै हो झन्डै 17 हो 17%को लागि चाहिँ हामीले 35% स्थानीय तहहरू चाहिँ गरेका छौँ भने 83%को लागि चाहिँ अरू बाँकी चाहिँ भएको छ।
कुल भूगोल चाहिँ झन्डै 17% छ तराईको। जस्तो यहाँले भन्नुभयो डोल्पामा चाहिँ 998 स्क्वायर किलोमिटरको एउटा युनिट छ भने त्यस्तै तराईमा कति स्क्वायर किलोमिटरको चाहिँ एउटा युनिट छ त?
भन्दाखेरि जस्तै रौतहटको कुरा गर्ने हो भने 69 स्क्वायर किलोमिटर हुन्छ।
भूगोललाई मात्रै आधार 69।
69देखि तराईको भनौँ न अब 7-8 जिल्लालाई नै हिसाब गर्ने हो भने 69देखि 94-95 स्क्वायर किलोमिटरसम्म हो
भनेपछि आयोगले जनसङ्ख्या र भूगोल दुइटैलाई आधार बनाएको छ, तर केन्द्रबिन्दुमा जनतालाई, नागरिकलाई सेवा प्रवाह गर्न सक्ने सामर्थ्य अनि त्यसमा सहजताको कुरालाई चाहिँ तपाईँले बढी केन्द्रबिन्दुमा राख्नु भएको छ।
भूगोल। एकदम हो हो हो,
यो कुरा चाहिँ राजनीतिक रूपमा उहाँहरूलाई, मधेसवादी दलहरूलाई पुगेको छैन, यो
पुग्नुपर्ने हो। अब हामीले भनेका छौँ, जस्तै अहिलेकै मैले अघि भन्दै थिएँ 744 म्याक्सिमम् हिसाब मान्दाखेरि चाहिँ तराईमा 35% आएको छ, जबकि अहिलेसम्म इलाकाकै हिसाब गर्ने हो भने पनि त्यो 32%को हाराहारीमा हो र अहिले भइरहेका गाउँ विकास समिति र नगरपालिकाको कुरा गर्दाखेरि पनि त्यो 32%को हाराहारीमा हो। भन्दाखेरि त्यसमा केही सुधार भएको छ। हामीले त ब्यालेन्स गर्नु पऱ्यो नि। मैले भने नि अब राज्यको हिसाबले हेर्ने हो भने त हरेक नागरिकलाई चाहिँ सेवा सुविधा दिने त राज्यको कर्तव्य हो नि। त्यसमा चाहिँ हामीले सन्तुलन मिलाउन कोसिस गर्नुपर्छ र जनसङ्ख्या मात्रै पनि होइन, भूगोल मात्रै पनि होइन। त्यस कारण हामीले दुइटैलाई तराईको कुरा गर्दाखेरि चाहिँ हामीले जनसङ्ख्यालाई आधार मानेका छौँ भने हिमाल र पहाडलाई हिसाब गर्दाखेरि चाहिँ भूगोललाई पनि हामीले आधार मानेका छौँ। यो दुइटैलाई चाहिँ ब्यालेन्स गरेर हामीले चाहिँ यो काम गर्न कोसिस गरेको हो। र मैले अघि नै भने अहिलेसम्मकै हिसाबमा चाहिँ तराईको लागि चाहिँ बढी प्रतिशत हो।
एकातिर यो समयभित्र प्रतिवेदन दिनुहोस् न भनेर राजनीतिक रूपमा चाहिँ तपाईँलाई अनुरोध पनि भइरहेको छ, अर्कोतर्फ फेरि त्यही कामलाई पुनरावृत्ति गरेर थपिने काम पनि भइरहेको छ। आयोगले कहिलेसम्ममा प्रतिवेदन दिन सक्छ त यो दबावको बिचमा?
हामीले जिल्लामा जिल्ला प्राविधिक सहयोग समितिलाई भन्दाखेरि पनि 20 गतेसम्ममा अनिवार्य रूपले पठाउनुहोस् भनेर भनेका छौँ। र हामीले चाहिँ अर्को थप यसपालि के गर्यौँ भने हाम्रो GIS को टिमलाई पठाएर आज मात्रै पनि हाम्रो चाहिँ नेपालको 4वटा ठाउँमा सबै जिल्लालाई कभर गर्ने गरी त्यहाँको सूचना प्रविधिमा काम गर्ने, आइटीमा काम गर्ने साथीहरूलाई हामीले एउटा ओरिएन्टेसन जस्तो दियौँ। त्यसको मतलब के थियो भने जिल्लाबाट आउने रिपोर्ट अझ पूर्ण रूपमा आओस् र त्यसमा नक्सा बनाउनेदेखि लगायत अन्य चाहिँ डेटाहरू इन्ट्री गर्ने कामहरू पनि त्यहाँबाट गरेर आओस्, जसले गर्दा आयोगले चाहिँ कम समयमा काम गर्न सकोस् भन्ने हिसाबले हामीले चाहिँ जिल्लामा त्यो ओरिएन्टेसन पनि गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ अब आयोगको विश्वास के छ भने धेरै चरणमा छलफल भएको हो। जस्तै पहिला चाहिँ कैयौँ जिल्लाहरूले रिपोर्ट पठाउँदाखेरि पनि धेरै चरणमा छलफल गरेर उहाँहरूले गर्नुभएको हो र अहिले अब मापदण्डमा केही परिवर्तन भएको र सङ्ख्यामा चाहिँ अलिकति परिमार्जन भएको कारणले जिल्लामै पनि पहिला अल्टरनेट रिपोर्टहरू पनि आएको थियो, त्यसमा
एक किसिमले भने सैद्धान्तिक र अन्तर्वस्तुको बारेमा व्यापक छलफल भइसकेको छ पहिला, अब सङ्ख्या र सिमानामा हेरफेरको कुरा मात्रै रह्यो, त्यो एउटा खास गरी प्राविधिक र राजनीतिक कुरा मात्रै रह्यो त्यहाँ।
भइसकेको छ। एक्ज्याक्टली हो हो हो, त्यति हो। त्यसले गर्दा चाहिँ अब हो हो, त्यस कारण चाहिँ अब जिल्लाबाट हामीले दिएको समयभित्रै अधिकांशको आउँछ भन्ने हाम्रो विश्वास हो र त्यसरी आइसकेपछि अब जिल्लालाई
कति समय चाहिन्छ तपाईँहरूलाई त्यसपछि आइसकेपछि 75 जिल्लाको रिपोर्ट तयार गर्न? त्योभन्दा पहिला तपाईँहरूसँग अर्को काम पनि छ, किन कतिपय जिल्लाबाट रिपोर्ट नआउन पनि सक्छ। त्यस्तो अवस्थामा आयोगले अर्को तरिकाले काम गर्नुपर्ने पनि सम्भावना त्यहाँ ठाउँ छ नि, फेरि त्यो गर्नुपर्ने तपाईँहरूलाई त्यो आवश्यकता पनि छ।
हो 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 हो, त्यही भएर अब हामीले जिल्लाबाट रिपोर्ट आउने बित्तिकै मैले एज ए कर्मचारीको हिसाबले पनि हाम्रो सम्पूर्ण टिमलाई हामीले बिदा भन्दैनौँ।
फेरि
हाम्रो चाहिँ क्षमताले भ्याएसम्म अधिकतम समय हामीले चाहिँ यही काममा लगाउँछौँ र अहिले हामीले चाहिँ नेपाल सरकारलाई प्रारम्भिक रिपोर्ट दिने भनेको सङ्ख्या र सिमानाको मात्रै हो। त्योभन्दा बाहेक नेपाल सरकारले दिएको TOR बमोजिम केही कुराहरूमा आयोगले चाहिँ सिफारिस गर्नुपर्ने कामहरू छ।
कहिलेसम्ममा दिन सक्नुहुन्छ त्यो रिपोर्ट सङ्ख्या र सिमानाको?
त्यसले गर्दा सङ्ख्या र सिमाना हामीले जति सक्दो छिटो, ठ्याक्कै मैले आज यही डेटमा म भनेर भन्न चाहन्न, किनभने कहिलेकाहीँ डेट फिक्स गर्ने बित्तिकै त्यसमा भएन भने किन भएन भन्ने क्वेसनहरू पनि आउँछ। तर सकेसम्म छिटो र हामीले 20 गतेसम्ममा अधिकांश जिल्लाबाट रिपोर्ट आयो भने त्यसको निकै छोटो समयमै हामीले तयारी पुरा गर्छौँ।
त्यसको 1 महिना 1.5 महिना
लाग्दैन, हामी त्यो लगाउँदैनौँ हामी एकदमै एकदमै एकदमै।
1 महिना लाग्दैन, 1 महिनाभन्दा अगाडि नै त्यो रिपोर्ट चाहिँ रिपोर्ट
हामीले चाहिँ अझ के भनेको छौँ भने जिल्लाबाट जति रिपोर्टहरू आउँछ त्यसलाई हामी फाइनल गर्दै जान्छौँ। जस्तै अब आज भोलिसम्ममा कुनै रिपोर्ट आयो भने हामीले त्यसलाई चाहिँ फाइनल गरिहाल्छौँ। भन्दाखेरि चाहिँ अब हाम्रो कर्मचारी, अब हाम्रो आयोगको पदाधिकारीहरू पनि अब यो राज्यले लिएको प्राथमिकता हो, त्यस कारण चाहिँ जति सक्दो छिटो हाम्रो चाहिँ हाम्रो बुद्धि बर्गतले भ्याएसम्म सम्पूर्ण हामीले यसमै लगाउँछौँ। यो जिल्लामा चाहिँ पठाएको मतलब के हो भने जिल्लामा अधिकतम सहभागिता होस्, त्यहाँको चाहिँ सबैको आफ्नो भनाइहरू सुनियोस् र त्यो अनुसारको चाहिँ जिल्लामा पुनर्संरचना होस् भन्ने हो, नत्र अब आयोगले यहीँ बसेर पनि गर्न सक्थ्यो। त्यस कारण चाहिँ जिल्लामा भएको जुन प्रक्रिया छ, प्रोसेस छ, त्यो प्रोसेसमा सबैले चाहिँ सहभागिता जनाएर आफ्नो जिल्लामा आयोगले दिएको मापदण्डभित्र रहेर कसरी चाहिँ सबभन्दा राम्रो हुनसक्छ, कसरी राम्रो चाहिँ युनिटहरू हुन सक्छन्, गाउँपालिका नगरपालिका हुन सक्छन्, त्यसमा प्रत्यक्ष रूपमा सहभागी भएर यो प्रक्रियामा सहयोग मात्रै होइन कि आफ्नो जिल्लाको पुनर्संरचनामा भाग लिएर एउटा गर्व गर्ने यो अवसर पनि हो। र यसको लागि म सबै राजनीतिक दलहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी, आम जनसमूहलाई आयोगको तर्फबाट म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा आएर यहाँले यो जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। र आयोगका प्रवक्ताले भन्नुभयो चाहिँ कार्तिक 20 गतेसम्म 75वटै जिल्लामा सङ्ख्या र सिमाना निर्धारण गर्ने सन्दर्भमा बहस र छलफल भइरहेको छ र त्यसमा धेरैभन्दा धेरै नागरिक र सरकारवालाहरूको सहभागिता होस् र उहाँहरूको अधिकतम संलग्नताबाट आएको सुझावको आधारमा बन्ने सङ्ख्या र सिमानाले सङ्घीय संरचनामा जाँदाखेरि एउटा बलियो आधार तयार गर्छ भन्ने आयोगको आग्रह पनि छ र आशा गर्छौँ यहाँहरूको संलग्नता सक्रियतापूर्वक रहनेछ त्यो छलफलमा र जुन सङ्ख्या र सिमाना सिफारिस गर्छ जिल्लाले त्यसमा सबै नागरिकको आवाज मुखरित हुनेछ। हवस् त यही सन्देशका साथ आजको रूपान्तरण कार्यक्रम यहाँ टुङ्गिन्छ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई रूपान्तरण युनिट बिदा माग्दछ। नमस्कार।